आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ शङ्कर पौडेल र यो हो मेरो टेक्निकल नलेज युट्युब च्यानल। आज हजुरले स्क्रिनमा देखिरहनु भएको यो एउटा कितली, त्यो पनि बिग्रिएर काम नगर्ने अवस्थाको। यो कितली अहिले पानी तताउँदा तताउँदै बिग्रिएर यसले काम गर्न छोडेको छ। अब हामी यसलाई विस्थापित गरेर बजारबाट नयाँ कितली ल्याउनुको सट्टा यसलाई नै कसरी घरबाट बनाएर पुनः प्रयोग गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। र यो कितली अब हामी बनाउनको लागि के के सामान चाहिन्छ भन्ने कुरा, सर्वप्रथम यो कितलीको भित्र प्रयोग भएका र बिग्रिन सक्ने चिजहरू, यो जल्न सक्छ यसको भित्र, यो एउटा यो स्विच पनि जलेर काम गर्न नसक्ने अवस्थाको हुन सक्छ। तेस्रो यो अटो पावर कट, एउटा ओभर हिटिङ पावर कट र एउटा पानी उम्लिसकेपछि पावर कट गर्ने दुईवटा पावर कटिङहरू र यसको खोलजोड गर्नको लागि आवश्यक चाहिने टुल्सहरू हामीसँग छन्। र हामी यति सामग्रीको मद्दतले यो कितलीलाई पुनः चल्ने अथवा यसलाई काम गर्ने अवस्थाको बनाउन जाँदैछौँ। सर्वप्रथम हामीले यसको तलको पितको स्क्रुहरूले खोल्छौँ। हामीले स्क्रुको सहायताबाट यसको यो पितका दुईवटा यतापट्टिको र यतापट्टिको यसलाई खोल्न गइरहेका छौँ। र अब हामीले स्क्रुको सहायताबाट यो स्क्रुलाई खोलिसकेपछि यसको ढक्कन यसरी खोल्न गइरहेका छौँ। र यसरी खोलिसकेपछि हामीले यो भित्र यस्तो तारले जेलिएको अवस्थामा पाउँछौँ र ढक्कन तान्दाखेरि र यसले काम नगरेर बिग्रिएको हुनाले यसको तारहरू यस्तो अवस्थामा हुन सक्छन्। अब हामीले लिएका सामानहरू जस्तै कुन चाहिँ, अब यो हामीले यो एउटा लिएका छौँ, यो यहाँ छ। अनि त्यहाँबाट हामीले लिएको अर्को चिज यो स्विच लिएका थियौँ, यो पनि यहाँ प्रयोग भएको छ। र हामीले लिएका दुईवटा अटो पावर कटहरू एउटा यहाँ यस्तो अवस्थामा छ र अर्को यस्तो अवस्थामा छ। अब हामी यीमध्ये कुन चाहिँ सामान बिग्रिएर हाम्रो कितलीले काम गर्न छोडेको हो त्यो पत्तो लगाउन गइरहेका छौँ। दर्शकवृन्द, अब हामीले राम्रोसँग फुकालेर हेर्दाखेरि हाम्रो कितलीको दुईवटा चिज बिग्रिएका रहेछन्। एउटा यो हिटिङ पावर कटको यो हल्लिएर काम नगर्ने अवस्थाको भएर रहेछ, यसले भित्रबाट काम नगर्दो रहेछ भने अर्को यो स्विच पनि हजुरले यसरी हेर्न सक्नुहुन्छ, यो तातेर यो जलेर यो पनि काम नगर्ने अवस्थाको भएको रहेछ। अब हामीले हामीसँग भएका यो स्विचलाई यो ठाउँमा र यो अटो पावर कटिङलाई यो ठाउँमा पहिला भएको जस्तै यो स्क्रु र यो स्क्रु फुकालेर यसलाई झिकेर अनि यही स्क्रुले यसलाई यहाँ कसेर राख्छौँ भने यसलाई यो दुईवटा साइजको दुईवटा अँठ्याएर यसलाई बाहिर निकालेर यसको ठाउँमा नयाँ स्विच राख्न गइरहेका छौँ। अब हामीले स्क्रुको सहायताले यसलाई नट खोलिसकेपछि यसलाई झिकेर यसको ठाउँमा हामी यो नयाँलाई कस्न गइरहेका छौँ। अब हामी यसको ठाउँमा नयाँलाई हालेर स्क्रुको कस्न गइरहेका छौँ। अब हामीले यो पुरानोको ठाउँमा नयाँ अटो पावर कटलाई जोडेर ठिक पारिसकेका छौँ। दर्शकवृन्द, अब हामीले त्यसलाई जोडिसकेपछि अब हाम्रो अर्को बिग्रिएको यो स्विचलाई पनि यसलाई यहाँ प्रेसर गरेर झिकेर यसको ठाउँमा नयाँ स्विच हाल्न गइरहेका छौँ। दर्शकवृन्द, निकालिसकेपछि थाहा भयो यसको यो साइड हजुरहरूले पनि देख्न सक्नुहुन्छ, यो जलेर काम नगर्ने भइसकेपछि अब हामीले यसको ठाउँमा यसलाई यहाँबाट यसरी हालेर यसरी धकेलेपछि यो पनि यहाँ बसिसकेको छ। अब हामी यो तारहरूलाई सही ठाउँमा सही तारलाई जोड्ने काम नै यसको बनाउने काममा महत्त्वपूर्ण काम भएको हुनाले मैले हजुरहरूलाई त्यो बुझाउनको लागि एउटा नक्साङ्कन गरेर हजुरहरूलाई बुझाएर यसको तार जोडेर यसको ढक्कन लगाइसकेपछि यो कितली अब चल्ने अथवा नयाँ अवस्थामा फर्किनेछ र यसले काम गर्न सक्नेछ। दर्शकवृन्द, यो कितलीलाई बनाउने प्रक्रियाबारे हजुरलाई बुझाउने क्रममा मैले यसका बिग्रिएका सामानहरू यो दुईटा फेरिसकेँ र यसका जोड्ने तारहरूलाई यहाँ राखेको छु र यसको बनाउने यो भित्र हजुरहरूलाई बुझाउनलाई एउटा नक्सा बनाएको छु र अब यो तार जोड्ने विषयमा म तपाईँलाई जानकारी गराउन गइरहेको छु। र कितलीको पानी तताउने महत्त्वपूर्ण भाग यो हिटिङ इलामेन्ट हो र यो हत्तपत्त कहिले पनि बिग्रिँदैन। यो हामीले कितली बनाउँदाखेरि बिग्रिने चिजहरू भनेकै यो यिनीहरू अनि यो स्विच, यो प्लग यति नै हो। यो कहिले पनि बिग्रिँदैन। त्यसो भएर यो कितली बिग्रिहाल्यो भनेर कहिले पनि ठुलो घाटा हुने भयो, सामान ल्याइहाल्नु पर्ने भन्ने कहिले पनि नसोच्नु होला। र अब हामी यो कितलीको सबै सामान फेरिसक्यौँ। अब हामीले तार जोड्ने काम नै मुख्य भएको हुँदा म हजुरहरूलाई सर्वप्रथम यो तार कसरी जोड्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यसमा हजुरहरूलाई बुझाउनको लागि मैले मेन लाइनबाट आउने एसी लाइन जोड्ने यो प्लगलाई चाहिँ नक्साङ्कन गरेर यसलाई हजुरहरूलाई बुझाउनलाई यहाँ एउटा सानो नक्साङ्कन गरेको छु। यसलाई हामीले बुझ्न पर्ने के छ भने पहिला यतापट्टिको तारलाई जोड्नेतिर हामी जाउँ। यहाँबाट हामी न्युट्रल छ भन्ने मानिलिउँ, यो साइडमा न्युट्रल हुन्छ र यो न्युट्रललाई ल्याएर हामीले यसको यहाँ जोड्छौँ र यसबाट गएकोलाई यहाँ जोड्छौँ। अनि अर्को फेस लाइन छ, यो फेसको हामीले यसलाई यहाँ ल्याएर जोड्छौँ अनि एउटा यहाँबाट फेरि अर्को तार ल्याएर यहाँ जोड्छौँ र यहाँबाट गएकोलाई हामीले यो स्विचको यो भागमा जोड्छौँ। जस्तै मानिलिउँ यो एउटा स्विच हो अहिलेलाई, यो स्विचका तिनवटा एङ्गलहरू मैले त्यहाँ बनाएको छु। अनि त्यसरी जोडिसकेपछि अनि यो बिचको भागबाट आएको तारलाई हामीले यहाँ ल्याउँछौँ र यहाँबाट र यहाँबाट दुईवटा तार लगेर हामीले एउटा इन्डिकेटर बत्ती बाल्छौँ। र म तपाईँहरूलाई यो बुझाउनको लागि एउटा नक्साङ्करको चित्र देखाउन गइरहेको छु। यसको बुझ्नको लागि हामीले यो के बुझौँ, यो बिचको यो लाइन चाहिँ हिटिङ इलामेन्ट हो, यसले पानीलाई तताउने काम गर्छ। यो लाइनबाट आउने मेन प्लग हो, यो स्विच हो, यो इन्डिकेटर हो। यो दुईटा अटोकट भित्र यो न्युट्रलतिरको अटोकट हो भने यो फेसतिरको अटोकट हो। अब हामी यहाँबाट आउने एउटा तारलाई ल्याएर यो अटोकटको यहाँ जोड्छौँ र योबाट निक्लेको तारलाई हामीले यो हिटिङ इलामेन्टको यो भागमा जोड्छौँ। अब हामीले अहिलेसम्मको अवस्थाले के बुझ्यौँ भने यहाँबाट आएको तार यहाँ जोडियो, यहाँबाट गएको यहाँ जोडियो। अब हामी फेसतिर जानकारी लिन गइरहेका छौँ। यसो गरिसकेपछि न्युट्रलतिरको जोडाइ लगभग पुरा भयो। अब हामी फेसतिरको जोडाइमा के गर्छौँ, यहाँबाट एउटा तार ल्याउँछौँ अनि यो तारलाई हामीले यहाँ ल्याउँछौँ। यो तार यहाँ हामीसँग एउटा त्यो कितली खोलेर हेर्दा जोडिएको हुन्छ, त्यसलाई हामी यो अटोकटको यो भागमा ल्याएर जोड्छौँ अनि त्योबाट निक्लेको अर्को भागलाई हामीलाई स्विचको यतापट्टिको भागमा ल्याएर जोड्छौँ र योबाट निक्लेको स्विचको बिचबाट आएको तारलाई हामीले यहाँबाट ल्याएर जोड्छौँ। र यो दुइटै यति जोडेपछि यो भनेको के हो भन्नुहुन्छ भने जुन अहिले हामीले गरेको भाग चाहिँ यहाँबाट ल्याएको तारलाई हामीले यहाँ ल्याउँछौँ अनि यहाँबाट आएको तारलाई हामीले यहाँ ल्याएर जोड्छौँ र यहाँबाट गएको तारलाई हामीले यहाँ ल्याएर जोड्छौँ र यहाँबाट आएको तारलाई हामी यो भागमा ल्याएर जोड्न गइरहेका छौँ। र यो दुईटै भागबाट ल्याइएको बत्ती इन्डिकेटरको कितली चल्ने नचल्ने अवस्थाको अथवा चलिरहेको जानकारी दिने एउटा इन्डिकेटर लाइट हामीले यो भागमा राख्न गइरहेका छौँ। अब हजुरहरूलाई यति बुझाइसकेपछि यो भागबाट एउटा तार र यो भागबाट एउटा तार यहाँ आएर एउटा इन्डिकेटर लाइट बल्नेछ। हजुरहरूलाई यति नक्सामा फिल्डमा बुझाइसकेपछि अब म तार जोडेर हजुरहरूलाई देखाउन गइरहेको छु। दर्शकवृन्द, अब तपाईले देख्न सक्नुहुन्छ माथि नक्सामा देखाएकै तरिकाबाट हामीले यसका सबै तारहरूलाई जोडिसकेका छौँ। यो तार जोडेको बनाउँदाखेरि झन्झटिलो र भिडियो लामो र अव्यवस्थित हुने हुनाले मैले हजुरहरूलाई पहिला नक्सामा देखाएर सम्पूर्ण तारहरू नक्सामा भने मुताबिक जोडेर मैले कितलीलाई तयारी गरेको छु। यसमा एउटा तार यहाँबाट आयो, यहाँबाट आएर यहाँ आयो, यहाँबाट आएको तार यहाँबाट यसमा गयो र अर्को तार यहाँबाट आइसकेपछि एउटा स्विचमा आयो, स्विचबाट एउटा अटोकटमा आयो, अटोकटबाट एउटा तार यो छेउमा आयो अनि यो बिचबाट आएर यो हिटिङ इलामेन्टमा आएर यसको जोडाइ सिद्धियो। अनि यो दुईटा हिटिङ इलामेन्टको टुप्पाबाट इन्डिकेटरको लागि तार निकालेर हिटर यो कितली रेडी भएको छ। अब हामी यसको ढक्कन लगाएर स्क्रु कस्न गइरहेका छौँ। दर्शकवृन्द, हामीले हाम्रो यो इलेक्ट्रिकल कितलीको मर्मत प्रक्रियामा सर्वप्रथम यसलाई खोल्यौँ र यसको बिग्रेको सामानहरू पत्तो लगायौँ र त्यसलाई रिफिल गरिसकेपछि त्यसमा फेरि हामीले बिजुलीको तार जोड्ने प्रक्रियामा तारहरू जुन ठाउँमा जोड्नुपर्ने हो ठिक ठाउँमा तार जोडिसकेपछि यसको ढक्कन लाउने काम पनि सकिसकेको छ र हामीले स्क्रुको मद्दतबाट यो दुईटा नटलाई पनि कसिसकेका छौँ। अब लगभग हाम्रो कितली बनेर तयार अवस्थामा भएको छ। हामीले सबै प्रक्रिया पुरा गरेर कितलीलाई लगभग तयार अवस्थामा छौँ, तर पनि यसलाई चेक जाँच नगरिकन सामान भयो वा भएन भन्न सकिन्न। त्यसैले अब हामी यसलाई चेक गर्न जाँदैछौँ। चेक गर्नको लागि सर्वप्रथम हाम्रो कितली अहिले खाली अवस्थामा भएको हुनाले सर्वप्रथम हामी यसमा पानी राख्न गइरहेका छौँ। अब हामीले हाम्रो कितलीमा पानी राखिसकेका छौँ। पानी राखिसकेपछि सर्वप्रथम हामीले हाम्रो कितलीको स्विचको अवस्था अफमा राखेर यसमा हामीले विद्युतीय लाइन जोड्न गइरहेका छौँ। अब हामीले यसमा विद्युतको लाइन पनि दिइसकेका छौँ र चेक जाँच गर्नको लागि यसको स्विचलाई अन गरेका छौँ र इन्डिकेटरको बत्ती पनि बलेको छ। र यो स्विचको अर्थ के हुन्छ भने यो दुई लाइन भएकोतिर हामीले यसको अटोकट सिस्टमबाट चल्छ भने यो सिङ्गल लाइन भएकोतिर हामीले डाइरेक्ट लाइनबाट चल्छ। त्यसैले हाम्रो कितली पनि पानी तात्न सुरु भइसकेको छ। हाम्रो काम सफल भएको रहेछ। हाम्रो कितलीले काम गर्न थालिसक्यो। यसरी नै तपाईहरू पनि आफ्नो घरमा रहेको बिग्रेर काम नगर्ने अवस्थाको इलेक्ट्रिकल कितलीहरूलाई घरमै मर्मत गरी चलाउन सक्नुहुन्छ, जसबाट तपाईको समय र पैसा दुवैको बचत हुनुको साथै आफ्ना घरमा भएका सामानहरूको घरमा नै मर्मत गर्ने सिपको पनि विकास हुनेछ। र हजुरहरूलाई यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर म पुनः उपस्थित हुनेछु, जसको लागि मलाई तपाईहरूको साथ, सहयोग र हौसलाको पनि खाँचो पर्ने हुँदा मेरो च्यानललाई लाइक, सब्सक्राइबर र सेयर गरिदिनु भई धेरैजनासम्म पुर्याइदिनु हुनेछ भन्ने आशा लिएको छु। यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। हस्त, धन्यवाद, बाई बाई।